मटनको स्वाद त राम्रो छ नि। तपाईँहरू बलि प्रथा रोक्न आएको होइन?
अनि मासु खाने।
उहाँहरूले चाहिँ कहाँ खानु भएको छ? म त होइन नि त,
तपाईँ पनि त हुनुहुन्थ्यो नि त्यो दिन। अर्को छ नि त।
म पत्रकार हो होइन। तपाईँले यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरू अभियानमै आउनुभएछ तपाईँहरू।
तर यो त अभियानमा हामी जोडिदिएको मात्रै हो नि त।
हो, त्यही भएर भनेको बलि प्रथा रोक्ने।
अर्कोले खाइरहेछ मासु।
साथीहरूलाई चाहिँ यो सम्झाइदिनुहोस् कि म यहाँ एनिमल राइट एक्टिभिस्ट भएर आएको हो।
अनि तपाईँ सञ्चारकर्मी पनि भन्दै हुनुहुन्छ होइन?
मैले उहाँहरूले मलाई इन्भिटेसन दिनुभयो, म चितवनमा थिएँ, त्यस कारणले मात्रै आयो। आजसम्म कहिले तपाईँले यहाँ आएर गराउनु पनि भएको छैन होइन। यो मेरो काम गर्ने पनि होइन। तर उहाँले
अनि यो सबैको आस्था हो, हेर्नुहोस्, अर्काको आस्थामा त्यसरी तपाईँहरूले त्यसरी आएर
एकचोटि तपाईँले कसैलाई, मैले चाहिँ गरेको छैन होइन, मनोजजीसँग एकचोटि कुरा गर्नु होइन। यसलाई यो कस्तो हो भने नि होइन, उहाँहरूले 10 वर्षमा के गर्नुभयो तपाईँहरूले उहाँहरूलाई नै सोध्नु।
अब यहाँको युवाहरू जागे भने फेरि उहाँहरूलाई गाह्रो हुन्छ कि यहाँ होइन?
उहाँहरूलाई एकदमै गाह्रो हुन्छ, उहाँहरूलाई थाहा छ यो कुरा।
यो गर्नु थाहा भएर पनि किन त्यसरी गरिरहेको छन् होइन? कुरा के हो भने उहाँहरू आफै मासु खाने अनि अर्काको बलि प्रथाको विरोध गर्ने, हिन्दू धर्म संस्कृतिको अर्काको धर्म संस्कृतिको विरोध गर्ने। म मिडियाकर्मी हुँ भन्नुहुन्छ उहाँ आफै, अनि कुन मिडियाको त फलानु समयमा म फलानु मिडियामा थिएँ, अहिले दिल्ली बस्छु भनेर भन्नुहुन्छ।
दाइ, म चाहिँ मिडिया हो, तपाईँले मैले के गरेँ भन्नुहोस् न? दाइ, त मैले के गरेँ भन्नुहोस्? यो त गलत भयो नि दाइ। तपाईँ के कुरा गरेँ भन्नुहोस्?
मिडियाकर्मी पनि भन्नुहुन्छ छ मसँग भिडियो।
होइन, गलत नभन्नुहोस् न। म घुमे होइन, म घुमेको छैन। हामी मनोज आउनु, मनोज एकदमै टेन्सन भयो यहाँ। यहाँ त म त यार बेकारमा
तपाईँहरू बलि प्रथा रोक्नुहुन्छ होइन, रोक्न भने आफूले जित्नुहुन्छ।
अनि आफै मासु खाने।
मेरो ब्यागै
अनि
उहाँले।
नाटक मुनि।
उहाँहरूले आएर हामी खाना खाइरहेको थियौँ, उहाँहरूले आएर खिच्नु भयो।
लास्टै गाह्रो हुन्छ अब।
न्युजै काम छैन, त्यस्तो न्युजै काम छैन।
सुन न,
मनोज छोडिदिनु।